अब रिकार्डियन मोडलबाट स्टार्ट गर्दाखेरि हामीले comparative advantage theory, comparative cost advantage theory अथवा comparative theory of international trade भनेर चाहिँ यदि हजुरहरू इकोनोमिक्सकै ब्याकग्राउन्ड लाइक ब्याचलर्स प्लस टूमा पनि पढ्नु भएको थियो भनेदेखि चाहिँ यो सुनेकै शब्द हो है, कम्पेरिटिभ एडभान्टेज थ्योरी भन्ने कुरा। यसको यदि ब्याकड्रपमा जाने हो भनेदेखि चाहिँ रिकार्डियन मोडलभन्दा अगाडि चाहिँ एडम स्मिथले चाहिँ एब्सोल्युट एडभान्टेज थ्योरी चाहिँ डेभलप गर्नुभएको थियो है। त्यसमा चाहिँ एब्सोल्युट लाइक एब्सोल्युट प्राइस अथवा एब्सोल्युट एडभान्टेज, एब्सोल्युट बेनिफिट चाहिँ कसलाई छ दुईटा कन्ट्री मध्ये भन्ने, र जसलाई बढी छ उसले चाहिँ त्यो कुरा के भन्छ मजाले प्रड्युस गरेर एक्सपोर्ट गर्ने, र जसमा एब्सोल्युट एडभान्टेज छैन त्यो कन्ट्रीले चाहिँ त्यो सामानलाई चाहिँ इम्पोर्ट गर्ने र आफूसँग जे रिसोर्सेसमा अथवा जे प्रोडक्सन अफ गुड्समा चाहिँ हाम्रो एब्सोल्युट एडभान्टेज छ त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने भन्ने कुरा थियो। तर विथ टाइम के देखिन थाल्यो भनेदेखि चाहिँ कुनै कुनै बेलामा चाहिँ दुइटै कन्ट्रिज, दुईटा सपोज एक्स र वाइ भन्ने कन्ट्री छ भनेदेखि एक्स कन्ट्रीलाई चाहिँ दुइटै गुड्सको प्रोडक्सनमा एब्सोल्युट एडभान्टेज हुन सक्छ। त्यो बेलामा अब इन्टरनेसनल ट्रेडमै नजाने त भन्ने कुरा चाहिँ क्वेसनमा आउन थाल्यो कि। फर इक्जाम्पल दुईटा प्रोडक्ट एक्स, गुड एक्स र गुड why भन्ने छ, अनि त्यसपछि एब्सोल्युट एडभान्टेज हेर्दा हामीले के हेर्छौँ भनेदेखि चाहिँ सिम्पली एक्स बनाउनलाई एउटा कन्ट्रीलाई कति लाग्यो ए भन्ने कन्ट्रीलाई, ए अनि वाइ भन्ने प्रोडक्ट बनाउनलाई बी भन्ने कन्ट्रीलाई कति लाग्यो भन्ने सिम्पली हेर्छौँ भनेदेखि चाहिँ अब यदि एक्स भन्ने प्रोडक्ट बनाउनलाई कन्ट्री एलाई चाहिँ 10 रुपियाँ लाग्यो अरे, अनि वाइ भन्ने प्रोडक्ट बनाउनलाई चाहिँ कन्ट्री एलाई चाहिँ 20 रुपियाँ लाग्यो अरे सपोज होइन। अनि त्यसपछि त्यसै गरी एक्स भन्ने प्रोडक्ट बनाउनलाई कन्ट्री बीलाई चाहिँ यदि 15 रुपियाँ लाग्यो अरे, अनि वाइ भन्ने प्रोडक्ट बनाउनलाई चाहिँ कन्ट्री बीलाई फेरि 30 रुपियाँ लाग्यो अरे भन्दाखेरि सट्टै हेर्दाखेरि त कन्ट्री एलाई नै 10 र 20 रुपियाँमा एक्स पनि बन्यो वाइ पनि बन्यो, प्राइसको अनुसारले हेर्ने हो भनेदेखि एब्सोल्युट एडभान्टेज चाहिँ दुइटै केसमा ए पनि बी पनि केमै कन्ट्री सरी एक्स पनि वाइ पनि कन्ट्री एमै प्रड्युस गर्दाखेरि फाइदा भएको देखियो भनेपछि त कुनै पनि स्कोप नै देखिएन नि त इन्टरनेसनल ट्रेडको हो। त्यही भएर चाहिँ त्यो डिलेमालाई चाहिँ सल्भ गर्नको लागि चाहिँ improvised version of absolute advantage theory नै डेभिड रिकार्डोले चाहिँ 1817मा चाहिँ डेभलप गर्नुभएको थ्योरीलाई चाहिँ हामीले कम्पेरिटिभ एडभान्टेज थ्योरी भन्छौँ। यसमा चाहिँ हामीले एब्सोल्युट टर्ममा मात्र नहेरेर चाहिँ रिलेटिभली हेर्छौँ है। अब कसरी भन्ने कुरा त्यो एक्सप्लेन गर्छु, तर त्यो चाहिँ ब्याकड्रप मात्र थियो। Okay, so alternative theory of international trade पनि भनिन्छ यसलाई, किनकि यो चाहिँ अल्टरेसनमा आएको थियो। त्यो बेलाको एकदम पपुलर इन्टरनेसनल ट्रेडको थ्योरी एब्सोल्युट एडभान्टेज थ्योरीको अल्टरेसनमा आएको भएर यसलाई अल्टरनेटिभ थ्योरी पनि भन्छौँ। यो चाहिँ डेभिड रिकार्डो जसले चाहिँ लाइक रेन्ट थ्योरी अफ रेन्टको कुरामा पनि हामीले पढ्दाखेरि हजुरले माइक्रो इकोनोमिक्समा पढ्नु भएको होला। सो उहाँले चाहिँ 1817मा चाहिँ डेभलप गर्नुभएको मोडल रिकार्डियन मोडल हो। अनि यो चाहिँ प्रिन्सिपल अफ क्लासिकल इकोनोमिक्समै बेस्ड भएर डेभलप भएको हो। सिम्पली फरक भनेको चाहिँ एउटाले चाहिँ एब्सोल्युट एडभान्टेजको कुरा गरेको छ, अर्कोले चाहिँ रिलेटिभ अथवा कम्पेरिटिभ एडभान्टेजको कुरा गरेको छ। That's it. Otherwise जुन एजम्सनहरू जुन हामीले लिन्छौँ त्यो चाहिँ क्लासिकल इकोनोमिस्टहरूकै उसमा लिइन्छ। अनि एउटा कुरा हजुरहरूले एजम्सन्सहरू लेख्ने बेलामा जब हामी कुनै पनि थ्योरिजलाई, कुनै पनि मोडललाई चाहिँ क्लासिकल थ्योरी हो भन्छौँ भनेदेखि जुन क्लासिसिस्टहरूको एजम्सन छ नि त्यो कुरा चाहिँ त्यहाँ पनि होल्ड गर्छ है। जस्तो कि क्लासिसिस्टहरूले चाहिँ ओपन मार्केट अनि no government intervention, full employment of resources यस्तो कुराहरू जुन थियो नि त्यो चाहिँ जुनै पनि हामीले मोडलहरू चाहिँ क्लासिकल थ्योरिजमा यस्तोमा चाहिँ बेस्ड भएको छ भनेदेखि चाहिँ त्यो आइडियोलोजीलाई चाहिँ इन्क्लुड गर्न मिल्छ। सो हजुरहरूले अब यो रिकार्डियन थ्योरी क्लासिकल इकोनोमिक प्रिन्सिपलमा बेस्ड हो भन्ने बित्तिकै एजम्सन लेख्दाखेरि फुल इम्प्लोइमेन्ट, अनि त्यसपछि ओपन मार्केट, अनि त्यसपछि लाइक नो गभर्मेन्ट इन्टरभेन्सन यस्तो कुराहरू चाहिँ इन्क्लुड गर्दा हुन्छ है आन्सरमा, यदि आफ्नो पोइन्ट्स बुलेटहरू बढाउनु छ भनेदेखि चाहिँ है। ओके, सो इम्प्रुभ टर्म यो भइहाल्यो।
अनि based on the idea of opportunity cost of production. So comparative एडभान्टेजमा चाहिँ अपर्च्युनिटी कस्टको कुरा आउँछ। बेसिकली कम्पेरिटिभ एडभान्टेज भनेकै अपर्च्युनिटी कस्ट कति छ त भन्ने कुरा हो। अनि अपर्च्युनिटी कस्ट अब हामी थर्ड सेमिस्टरसम्म आइपुग्दाखेरि I hope we all are clear होइन। अपर्च्युनिटी कस्ट भनेको चाहिँ कुनै पनि एउटा कुरा गर्दाखेरि अथवा अब अहिले हामी यहाँ प्रोडक्सनको कुरा गर्दैछौँ भन्दाखेरि कुनै पनि गुड्स एउटा एक्स भन्ने गुड प्रड्युस गर्दाखेरि चाहिँ हामीले जति पनि why produce गर्न सक्ने जुन हामीसँग क्यापासिटी जुन त्यो लुज गऱ्यौँ त्यसलाई नै हामीले अपर्च्युनिटी कस्ट भन्छौँ होइन। नेक्स्ट बेस्ट अप्सन भन्छौँ नि हो, जुन हामीसँग रिसोर्सेस अभाइलेबल छ त्यो रिसोर्सेसको चाहिँ एउटा करेन्ट युज हुन्छ, जुन चाहिँ suppose production of good X छ भनेदेखि चाहिँ जुन हामीले लुज गऱ्यौँ त्यो रिसोर्सेसबाट why produce गर्ने जुन नेक्स्ट बेस्ट अल्टरनेटिभ थियो भनेदेखि त्यसलाई चाहिँ हामीले अपर्च्युनिटी कस्ट भनेर भन्छौँ है। सो अपर्च्युनिटी कस्टलाई चाहिँ हेरेर चाहिँ हामीले चाहिँ के गरेको छौँ भनेदेखि यसमा चाहिँ कसले कुन चाहिँ गुड्स चाहिँ इम्पोर्ट गर्ने, कुन चाहिँ गुड एक्सपोर्ट गर्ने भन्ने कुरा चाहिँ यो थ्योरीमा चाहिँ यो मोडलमा चाहिँ डिस्क्राइब गरिएको छ। अनि यसको एउटा पपुलर लाइन के छ भनेदेखि लाइक पपुलर एउटा यसबाट आएको आइडिया चाहिँ के छ भनेदेखि even if a country is worse at producing everything it can still benefit from trade if it specializes in what it does comparatively better, so lower opportunity cost. यो कुरा चाहिँ मैले किन हाइलाइट गरेको भनेदेखि हजुरहरूलाई पास्टमा के क्वेसन सोधेको छ भनेदेखि कुनै पनि लाइक एब्सोल्युट एडभान्टेज कुनै एउटा कन्ट्रीलाई चाहिँ एब्सोल्युट एडभान्टेज छैन कुनै पनि गुड्सको प्रोडक्सनमा भनेदेखि त्यो बेलामा त्यो कन्ट्री कसरी चाहिँ इन्टरनेसनल ट्रेडमा इन्भल्भ हुनसक्छ, के आधारमा चाहिँ हुन्छ र कसरी उसले बेनिफिट पाउन सक्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर भनेको छ। कुनै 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 बेला चाहिँ स्टेटमेन्टै मात्र दिएर भनेको छ भनेदेखि चाहिँ कुनै कुनै बेला चाहिँ रिकार्डियन मोडल युज गरेर भनेको छ। सो यो कुरा चाहिँ हजुरहरूले रिकार्डियन मोडल अथवा comparative cost advantage theory use गरेर चाहिँ आन्सर गर्नुपर्ने हुन्छ। यो कसरी हुन्छ भन्ने कुरा चाहिँ अहिले हामी तल एक्सप्लेन गर्छौँ। तर कुनै यदि कन्ट्रीलाई चाहिँ एब्सोल्युट एडभान्टेज केहीमा छैन भने पनि स्टिल त्यो कन्ट्री चाहिँ इन्टरनेसनल ट्रेडमा चाहिँ इन्भल्भ भएर चाहिँ के गर्न सक्छ भन्दाखेरि इन्टरनेसनल ट्रेडको बेनिफिट लिन सक्छ है। ओके, अब यसको एजम्पसन्सहरू हेर्दाखेरि चाहिँ only two countries and two model are considered. So Ricardian model अथवा क्लासिकल मोडलहरू जुन पनि छ त्यसलाई हामीले 2 बाई 2 मोडल पनि भन्न सक्छौँ इन्टरनेसनल ट्रेडको, किनकि यसमा चाहिँ जम्मा दुईटा कन्ट्री र दुईटा कमोडिटीको कुरा मात्र गरिन्छ। So only two countries and two goods are considered. Labour is the only factor of production, किनकि त्यो बेलामा टेक्नोलोजी, क्यापिटल यस्तो कुराहरू भन्ने चाहिँ त्यो बेलाको इकोनोमिक कन्टेक्स्टमा हेर्ने हो भनेदेखि चाहिँ केही पनि थिएन। त्यो बेलामा सबै प्रायः सबै कामहरू म्यानुअली हुन्थ्यो। सो त्यही भएर labour is the only factor of production. So हामीले कस्ट लाइक के भन्छ रिप्रेजेन्ट गर्दा पनि पर लेबर भनेर गर्छौँ है। यो चाहिँ यही एजम्सनबाट आएको हो, किनकि labour is the only factor of production up until this time. So labour is homogeneous within a country but not across the countries. अब अफकोर्स इन्टरनेसनल ट्रेड भन्ने बित्तिकै बिट्विन the कन्ट्रिजको पनि कुरा गर्नु पर्यो। So labour is homogeneous within the country भन्नुको मतलब marginal productivity of each labour within the country is same but between the country is different. So त्यही प्रोडक्टिभिटी डिफ्रेन्ट भएको कारणले गर्दाखेरि त लाइक त्यो कस्टमा पनि अथवा एडभान्टेजमा पनि डिफ्रेन्स आएको हो नि त। तर के कुरा चाहिँ एज्युम गरेको छ भनेदेखि चाहिँ within the country, within the territory of the country कुनै पनि एउटा नेसनको लागि चाहिँ लेबर चाहिँ होमोजिनियस नै छ भनेर, लाइक उनीहरूको मार्जिनल प्रोडक्टिभिटी सेम छ भनेर। अनि no transportation cost, like free trade छ, केही पनि अब्सट्रकलहरू छैन, यस्तो ट्यारिफहरूको कुरा केही पनि छैन। अनि free trade, no tariff and barriers. अनि त्यसपछि perfect labour mobility within the country but no mobility between the countries. Okay, so यो पनि एकदम इम्पोर्टेन्ट एजम्सन हो, किनकि labour only factor of production हो। अनि यदि त्यो लेबरहरू म लाइक एउटा देशबाट अर्को देशमा गएर काम गर्न पाउँथ्यो भनेदेखि चाहिँ अब सस्तो देशको लेबरहरू महँगो वेज पाउनेमा गएर काम गर्छ नि त। सो त्यही भएर यो मोडललाई एकदम सिम्पल बनाउनुको लागि चाहिँ के एज्युम गरेको छ भनेदेखि चाहिँ विदिन the country चाहिँ लेबरले जहाँ गएर काम गर्न पाए उसले पाउने वेज त्यति नै हुन्छ, उसको प्रोडक्टिभिटी सेम छ, तर उसले चाहिँ बोर्डर क्रस गरेर चाहिँ काम गर्न पाउँदैन। लाइक इमोबाइल छ, लेबरहरूको मुभमेन्ट छैन बिट्विन the countries भन्ने बुझ्नुपर्छ। अनि full employment and perfect competition in the both market. So यो बेसिक क्लासिकल इकोनोमिस्टहरूको अजम्सन भइहाल्यो। So no discrimination between domestic and foreign product. यो भनेको चाहिँ one of the type of non tariff barrier हो क्या इन्टरनेसनल ट्रेडको। सो ट्यारिफ त छैन, non tariff barrier like discrimination between domestic and foreign product छैन। भन्नुको मतलब गभर्मेन्टले चाहिँ के अरे हाम्रो डोमेस्टिक प्रोडक्टलाई चाहिँ धेरै मार्केटमा बिकाउनु पर्छ भनेर चाहिँ कुनै पनि पोलिसिसहरू यस्तो फर्मुलेट गर्दैन जसले चाहिँ कुनै खालको सब्सिडिज दियोस् अथवा केही दियो। लाइक गभर्मेन्ट is open अनि त्यसपछि पब्लिकहरू पनि do not discriminate between the foreign good or the goods produce domestically, जस कारणले गर्दाखेरि चाहिँ फ्री ट्रेडलाई चाहिँ एकदमै यसले चाहिँ प्रोत्साहन गरेको छ। यो ब्याकड्रपमा बसेर चाहिँ हामीले रिकार्डियन थ्योरीलाई चाहिँ एक्सप्लेन गर्छौँ। बेसिकली यसको आइडिया भनेको चाहिँ कम्पेरिटिभ, किनकि हामीले दुईवटा मात्र गुड्सको कुरा गर्छौँ अनि बिट्विन दुईवटा कन्ट्रीको मात्र कुरा गर्छौँ। सो दुईवटा कन्ट्रीमध्ये दुईवटा गुड्स चाहिँ एक्सचेन्ज ट्रेडमा इन्भल्भ भएको छ। अनि त्यसपछि जुन कन्ट्रीलाई चाहिँ रिलेटिभ कस्ट अथवा अपर्च्युनिटी कस्ट चाहिँ लोवर हुन जान्छ, उसले चाहिँ त्यो गुड्सलाई प्रड्युस गर्ने र एक्सपोर्ट गर्ने, र जुन गुड्समा चाहिँ अपर्च्युनिटी कस्ट हाई छ त्यसलाई चाहिँ इम्पोर्ट गर्ने, होइन। त्यो गर्दाखेरि चाहिँ दुइटै कन्ट्रिजहरू बिचमा चाहिँ इन्टरनेसनल ट्रेड पनि हुन्छ र त्यो इन्टरनेसनल ट्रेडले चाहिँ विन विन सिचुएसनै ल्याउँछ दुइटै कन्ट्रीलाई भन्ने कुरा चाहिँ हो है रिकार्डियन थ्योरीको बेसिक कुरा भनेको। ओके, अब यो कुरालाई हामीले यदि न्युमेरिकल्ली हेर्ने हो भनेदेखि चाहिँ एउटा इक्जाम्पलको उसमा हेरौँ। अब दुईवटा कन्ट्री नेपाल र इन्डियाकै गरौँ, टी र टेक्सटाइलको कुरा गरौँ। अब labour hours to produce 1 unit of tea, labour hour to produce 1 unit of textile. अब हामीले लेबर our किन लिएको भनेदेखि चाहिँ ओन्ली फ्याक्टर अफ प्रोडक्सन के हो भनेदेखि लेबर हो भने चाहिँ हामीले कस्ट कम्पेरिजन कसरी केमा गर्छौँ त लेबर आवरको बेसिसमा गरेको छौँ है। सो नेपालमा चाहिँ एक युनिट अफ टी बनाउनुको लागि 10 आवर्स लाग्छ, अनि त्यसपछि 1 युनिट अफ टेक्सटाइल बनाउनुको लागि चाहिँ 20 आवर लाग्छ। त्यसै गरी इन्डियामा चाहिँ 1 युनिट अफ टी बनाउनुको लागि 5 आवर लाग्छ र यो 1 युनिट अफ टेक्सटाइल बनाउनुको लागि चाहिँ 15 आवर्स लाग्छ। अब अघि भने जस्तै यदि यो एब्सोल्युट एडभान्टेज थ्योरी अनुसार जाने हो भनेदेखि त इन्डियालाई टीमा पनि एब्सोल्युट एडभान्टेज छ, किनकि 10 भन्दा 5 घन्टा भनेको एकदम कम हो र 20 घन्टाभन्दा 15 घन्टा पनि कम हो। सो एब्सोल्युट एडभान्टेज हेर्ने हो भनेदेखि त इन्डियालाई नै फाइदा छ अन बोथ। सो इन्डियाले त के भन्छ इम्पोर्टै नगर्दा हुन्छ, नेपाललाई त एक्सपोर्टै गर्ने कुनै स्कोपै छैन जस्तो लाग्छ एब्सोल्युट एडभान्टेज थ्योरी हेर्दाखेरि। तर अब रिकार्डियन थ्योरीको कहाँ युज आउँछ हेरौँ है। So based on the absolute advantage, like India is more efficient in both है, लोवर लेबर आवर्स छ। अब नेपालले चाहिँ किन ट्रेड गर्ने त होइन, अथवा कसरी नेपाल चाहिँ ट्रेडमा इन्भल्भ हुनसक्छ? सो अब त्यसको लागि चाहिँ हामीले कम्पेरिटिभ कस्ट हेर्छौँ, जसलाई हामीले अर्को टर्ममा चाहिँ अपर्च्युनिटी कस्ट पनि हेर्छौँ। सो अब to make one tea Nepal uses 10 hours होइन, यो चाहिँ यही इक्जाम्पलबाट लिएको हो भनिसक। अनि त्यसै गरी चाहिँ in those 10 hour Nepal could make 10 divided by 20 0.5 unit of textile। भन्नुको मतलब हामीले एक युनिट अफ टी बनाउँदा, टी प्रड्युस गर्दाखेरि चाहिँ 0.5 unit of textile चाहिँ लुज गरिरहेछौँ। हाम्रो बेस्ट जुन 10 घन्टा थियो लेबरको, त्यो हाम्रो अर्को अल्टरनेटिभ के हुन्थ्यो, के को प्रोडक्सन हुन्थ्यो, टेक्सटाइल प्रड्युस हुन्थ्यो भनेदेखि चाहिँ नेपालको लागि opportunity cost of producing 1 unit of tea is 0.5 unit of textile है। सो 1 युनिट अफ टी भनेको चाहिँ 0.5 unit of textile हो। त्यसै गरी to make one textile Nepal uses 20 hours। So अब opportunity cost in terms of टेक्सटाइलमा हेर्ने भनेदेखि चाहिँ नेपालले चाहिँ एउटा टेक्सटाइल बनाउँदाखेरि 2 युनिट अफ टी पर्थ्यो भनेपछि opportunity cost of one textile भनेको कति भयो भनेदेखि चाहिँ दुईटा टी, 2 टी भयो है। सो अपर्च्युनिटी कस्टको कुरा, यो अपर्च्युनिटी कस्ट क्यालकुलेट गरेर त बुझ्नुभयो होला। सिम्पली नेक्स्ट के गर्न सक्थ्यौँ त हामीले त्यो प्रोडक्सन गर्दाखेरि भन्ने कुरा हो। सो नेपालले 10 घन्टामा यदि यो टी प्रड्युस नगरेको भए चाहिँ 0.5 unit of textile गर्न सक्थ्यो, किनभनेदेखि 10 डिभाइडेड बाई 20 गर्दाखेरि यो सिम्पल बेसिक होइन, 0.5 unit of textile produce हुन्थ्यो। त्यसै गरी यदि यो टेक्सटाइल प्रड्युस नगरेको भए चाहिँ, किनकि 20 घन्टा लाग्छ तर टी प्रड्युस गर्नलाई 10 घन्टा मात्र लाग्छ भनेपछि चाहिँ एउटा टेक्सटाइल प्रड्युस गर्दाखेरि उसले चाहिँ दुईवटा टी चाहिँ प्रड्युस गर्न सक्थ्यो। सो अपर्च्युनिटी कस्ट चाहिँ टीको लागि 0.5 unit of textile हो भनेदेखि वान टेक्सटाइल भनेको चाहिँ 2 टी भयो। त्यसै गरी इन्डियाको केसमा हेर्ने भनेदेखि चाहिँ 5 आवर र 15 आवर्स छ। So to make one tea India uses 5 hours. अब त्यो 5 घन्टामा चाहिँ इन्डियाले चाहिँ कति भनेदेखि 0.33 unit of textile मात्र बनाउन सक्थ्यो है। त्यसै गरी यदि इन्डियाले चाहिँ सबै आफूसँग भएको रिसोर्सेस चाहिँ अथवा त्यो एउटा टी बनाउन, एउटा टेक्सटाइल बनाउन जुन 15 घन्टा लगाउँथ्यो, त्यसमा चाहिँ यसले इन्डियाले चाहिँ 3 युनिट अफ टी चाहिँ प्रड्युस गर्न सक्थ्यो। So opportunity cost of one textile भनेको चाहिँ कति भयो भनेदेखि 3 टी भएर भयो है। सो यो कुरा चाहिँ हामीले यदि डायग्रामेटिकली हेर्ने हो भनेदेखि चाहिँ नेपालको अपर्च्युनिटी कस्ट अफ टी भनेको चाहिँ 0.5 टेक्सटाइल हो, अनि अपर्च्युनिटी कस्ट अफ टेक्सटाइल भनेको चाहिँ 2 टी भयो। त्यसै गरी इन्डियाको लागि अपर्च्युनिटी कस्ट भनेको टी भनेको चाहिँ 0.33 टेक्सटाइल हो भनेदेखि अपर्च्युनिटी कस्ट अफ टेक्सटाइल भनेको चाहिँ 3 टी भयो होइन। भन्नुको मतलब अब यो अपर्च्युनिटी कस्टको टेबल हेर्दाखेरि अब हेरौँ है, यो हामीले एब्सोल्युट लेबर आवरमा कुरा गर्दाखेरि दुइटैमा कसलाई फाइदा भएको थियो त भन्दाखेरि इन्डियालाई फाइदा भएको थियो। तर अब जब हामीले कम्पेरिटिभ एडभान्टेजमा गयौँ, अपर्च्युनिटी कस्टको टर्म्समा गयौँ, त्यो गइसकेपछि चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि नेपालको opportunity cost of tea 0.5 छ र अपर्च्युनिटी कस्ट अफ टेक्सटाइल चाहिँ 2 छ भनेदेखि, अनि इन्डियाको चाहिँ अपर्च्युनिटी कस्ट अफ टी भनेको 0.33 टेक्सटाइल हो भनेदेखि opportunity cost of textile for India चाहिँ 3 टी हो। So Nepal gives up 0.5 textile, India give up 0.33 textile. So इन्डियाको अपर्च्युनिटी कस्ट जति लोवर भयो त्यति राम्रो हुन्छ है, किनकि हामीले त्यो कुरा प्रड्युस गरिरहँदाखेरि चाहिँ अर्को बेस्ट अल्टरनेटिभको चाहिँ थोरै मात्र। हजुर
अनि थोरै रोकेला, त्यो अपर्च्युनिटी कसलाई चाहिँ नेपालीमा ठ्याक्कै के भन्ने?
हजुर, त्यो एक्ज्याक्टली त मलाई पनि थाहा छैन है नेपालीमा चाहिँ के भन्छ भनेर। त्यसो मलाई एक्ज्याक्ट वर्ड चाहिँ थाहा छैन।
प्रतिस्थापन त भन्दैन नि,
हजुर,
प्रतिस्थापन त भन्दैन नि यसलाई।
प्रतिस्थापन भनेको चाहिँ रिप्लेसमेन्ट जस्तै होला, पख्नु ल। हजुरले नेपाली मिडियमबाट इक्जाम दिनुहुन्छ हो?
नै होइन, इङ्ग्लिसबाटै दिने हो कि, तर जस्तै यहाँ अहिले तुलना गर्नुभयो नि त होइन, नेपाल र इन्डियाको।
अवसर लागत, हजुर अवसर लागत भन्दो रहेछ है,
अनि नेपाल लागत भन्छ।
अवसर लागत।
अवश्य, हजुर, हुन्छ।
ओके ओके, सो यो कम्पेयर गर्दाखेरि चाहिँ अब हामीले के देख्यौँ त भन्दाखेरि अपर्च्युनिटी कस्ट हेर्दाखेरि टीको केसमा हेर्दाखेरि इन्डियाकोमा 0.33 देख्यौँ, which is lace comparatively हेर्दाखेरि, र नेपालको केसमा हेर्दाखेरि चाहिँ यो टेक्सटाइलको केसमा चाहिँ अपर्च्युनिटी कस्ट कम देख्यो दुईवटा कन्ट्री बिच है। किनकि जसरी पनि हाम्रो के कुरा चाहिँ हो भनेदेखि एब्सोल्युट एडभान्टेज हेर्दाखेरि चाहिँ इन्डियाले चाहिँ इम्पोर्टै नगर्दाखेरि राम्रो देख्यो भनेदेखि चाहिँ अब यदि हामी कम्पेरिटिभ एडभान्टेजकोमा गएर अपर्च्युनिटी कस्ट क्यालकुलेट गऱ्यौँ भनेदेखि चाहिँ के देख्यौँ त भन्दाखेरि चाहिँ हामीले इन्डियाले चाहिँ टेक्सटाइल के अरे अपर्च्युनिटी कस्ट चाहिँ टेक्सटाइलमा चाहिँ कम भएको देख्यो। सो अब हेरौँ है त, even though India is better at both according to absolute advantage, Nepal still has a comparative advantage in textile because it sacrificed fewer tea units compared to India. हैन, यसले चाहिँ fewer tea units चाहिँ के गरेको छ त भन्दाखेरि इन्डियाभन्दा चाहिँ सेक्रिफाइस गरेको छ, जुन अपर्च्युनिटी कस्ट लुज गर्नुपर्ने थियो त्यसमा चाहिँ fewer tea, इन्डियाले चाहिँ 3टा टी लुज गर्नु परेको थियो भनेदेखि चाहिँ नेपालले चाहिँ 2 टी मात्र के गरेको छ त सेक्रिफाइस गर्नु परेको थियो। त्यस कारणले गर्दाखेरि अब हामीले यहाँ के देख्यौँ त भन्दाखेरि सिम्पली नेपालले चाहिँ अब के प्रड्युस गर्नु पर्यो, टी प्रड्युस गर्नु पर्यो, र इन्डियाले चाहिँ टेक्सटाइल चाहिँ सरी, नेपालले चाहिँ टेक्सटाइल प्रड्युस गर्नु पर्यो र इन्डियाले चाहिँ किनकि यसको अपर्च्युनिटी कस्ट टीमा कम छ। सो हाम्रो अल्टरनेटिभली के देख्यो भन्दाखेरि चाहिँ इन्डियाले चाहिँ टेक्सटाइल प्रड्युस गर्ने र त्यो कुरा चाहिँ एक्सपोर्ट गर्ने र त्यसै गरी नेपालले चाहिँ टेक्सटाइललाई चाहिँ प्रड्युस गरेर चाहिँ त्यसलाई एक्सपोर्ट गर्ने र इन्डियाले चाहिँ टेक्सटाइललाई चाहिँ इम्पोर्ट गर्ने। किनकि जब हामीले यो टेबल, यो लाइक दुईवटा कन्ट्री बिचको इन्टरनेसनल ट्रेडको स्कोप हेर्छौँ, त्यो according to Ricardian theory compare के अरे अपर्च्युनिटी कस्ट इन्डियाको टीको केसमा कम छ भनेदेखि चाहिँ नेपालको चाहिँ टेक्सटाइलको केसमा कम छ। ओके, एउटा कुरा चाहिँ के कन्फ्युज नहुनु होला भन्दाखेरि चाहिँ लाइक हामीले चाहिँ यो within the country opportunity cost compare गरिरहेको छैन कि बिट्विन the countries कसरी चाहिँ इन्टरनेसनल ट्रेड पोसिबल छ त भन्ने कुरा कम्पेयर गर्दैछ। सो त्यही भएर चाहिँ दुईवटा कन्ट्रीको हेर्दाखेरि चाहिँ नेपाललाई टेक्सटाइल नै प्रड्युस गर्दा फाइदा भएको देखियो, किनकि त्यो वेमा गयो भनेदेखि मात्रै Nepal can participate in international trade. र त्यसै गरी इन्डियालाई पनि टेक्सटाइल के अरे टी नै प्रड्युस गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि इन्टरनेसनल ट्रेडमा फाइदा भएको देखिन्छ। अब त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन लागत चाहिँ सपोज 1000 युनिट 1000 our of labour यदि इम्प्लोइ गर्न सक्थ्यो नेपालले भन्दाखेरि चाहिँ अब उसले चाहिँ त्यो 1000 आवर चाहिँ कम्प्लिटली टीमा गर्छ र यो उसकोमा गर्दैन। ए सरी, टी र टेक्सटाइलमा कन्फ्युज भयो, तर कन्फ्युज नहुनु होला। जुन यो टेक्सटाइल छ यो चाहिँ नेपालको है। यो दुइटामा कम्पेयर गर्दाखेरि जुन चाहिँ अपर्च्युनिटी कस्ट जसको कम छ त्यो चाहिँ त्यसले प्रड्युस गर्नुपर्छ। सो नेपालले चाहिँ आफूसँग भएको जुन 1000 लेबर our छ त्यो युटिलाइज गर्छ टु प्रड्युस the textile. त्यसै गरी अब इन्डियासँग पनि सपोज 1000 our नै छ भनेदेखि त्यो 1000 our of labour चाहिँ उसले चाहिँ टी प्रोडक्सनमा इन्भल्भ हुन्छ, जसले गर्दाखेरि चाहिँ उसलाई के हुन्छ त भन्दाखेरि नेपालसँग चाहिँ आफूसँग जो स्पेसलाइज गर्न सक्ने कुरा छ which is T, त्यो चाहिँ आफ्नो डोमेस्टिक र इन्टरनेसनल डिमान्ड चाहिँ उसले फुलफिल गर्छ। अनि टेक्सटाइलको डोमेस्टिक र इन्टरनेसनल रिक्वायरमेन्ट अथवा डिमान्ड चाहिँ नेपालले फुलफिल गर्छ based on the Ricardian theory. So Ricardian थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि even though a country is worse at producing both the good between the countries, even though there is no absolute cost advantage, but with the help of opportunity cost and utilizing the Ricardian theory of absolute cost advantage theory, two country can involve in the terms of international trade based on the comparative cost advantage भनेर चाहिँ हजुरहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि यो क्वेसन चाहिँ आउन पनि सक्छ। अनि यो क्वेसन यदि कसरी चाहिँ कुनै एब्सोल्युट एडभान्टेज नभएको कन्ट्री इन्भल्भ हुन्छ भन्दाखेरि चाहिँ यसरी नै यो यस्तै इक्जाम्पल दिएर कि एउटा यस्तो खालको लाइक हजुरहरूले टेबल बनाउनु पर्यो जसमा चाहिँ एउटै कन्ट्रीलाई चाहिँ एब्सोल्युट एडभान्टेज चाहिँ दुइटैमा होस्। यो नम्बर्स चेन्ज हुनसक्छ, तर के चाहिँ फरक हुनु पर्यो, के कुरा चाहिँ त्यो टेबलले देखाउनु पर्यो भन्दाखेरि चाहिँ यो जुन इन्डियालाई यो टेबल हेर्नुभयो भनेदेखि एब्सोल्युट एडभान्टेज हेर्दाखेरि त इन्डियालाई दुइटैमा फाइदा छ नि त, योभन्दा त कमै छ लेबर our त होइन दुइटै कुराको लागि। तर एब्सोल्युट एडभान्टेजमा जाने हो भनेदेखि यो चाहिँ ट्रेड नै हुँदैन। तर अब किनकि हामी अपर्च्युनिटी कस्टमा गयौँ, त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो ट्रेड हुने देखियो। सो यसरी चाहिँ दुईवटा कन्ट्री बिच चाहिँ ट्रेड हुन्छ है भनेर चाहिँ एक्सप्लेन गर्नुपर्छ है। यसमा के कन्फ्युजन छ? लाइक यो जुन कन्सेप्ट जुन लाइन छ नि, जुन चाहिँ एब्सोल्युट एडभान्टेज छैन अथवा वर्स सिचुएसन छ कुनै इकोनोमीको भनेदेखि कसरी इन्टरनेसनल ट्रेडमा जान सक्छ भन्ने कुरा त्यो चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ अब हजुरले? ओके, सक्नुहुन्छ होला अब होइन। यदि फेरि यो नोट्स अपलोड भएपछि फेरि केही कन्फ्युजन भयो भने फेरि सोद्धा पनि हुन्छ, तर यो क्वेसन आयो भने चाहिँ आन्सर गर्नु होला। नेपाल नै भनेर पनि तोकेको छ कुनै कुनै क्वेसन, एउटा क्वेसनमा चाहिँ नेपाल जस्तो कन्ट्री चाहिँ कसरी इन्टरनेसनल ट्रेडमा जान सक्छ भन्ने कुरा, अनि यसरी नै हो भनेर हामीले चाहिँ अपर्च्युनिटी कस्ट देखाउने। अनि यसरी अपर्च्युनिटी कस्ट कम भइसकेपछि चाहिँ अब उसले चाहिँ त्यसमा स्पेसलाइज गर्ने, जस्तो यो केसमा चाहिँ नेपालले चाहिँ टेक्सटाइलमा चाहिँ स्पेसलाइज गर्ने, जसको कारणले गर्दाखेरि चाहिँ चाहिँ उसले डोमेस्टिक र इन्टरनेसनल दुईवटा डिमान्डलाई चाहिँ फुलफिल गर्न सक्छ र इन्टरनेसनल ट्रेडमा इन्भल्भ भएर आफ्नो मार्केट चाहिँ के गर्न सक्छ त भन्दाखेरि एक्सपान्ड गर्न सक्छ भनेर चाहिँ एक्सप्लेन गर्नु होला रिकार्डियन थ्योरीको बेसिसमा बसेर। अनि त्यसपछि अफकोर्स त्यसरी यदि थ्योरिटिकल्ली लाइक यो स्टेटमेन्टलाई कसरी उ गर्छु भनेर सोध्यो भने पनि हजुरहरूले रिकार्डियन थ्योरी इन्ट्रोड्युस गरिसकेपछि त्यसको एजम्सनहरू पनि लेख्दैन मिल्छ है। लाइक यो थ्योरी हो भनेर सिम्पली सर्टमा, लङ क्वेसनमा आयो भने, सर्ट क्वेसनमा आयो भने त पर्दैन, तर लङ क्वेसनमा आयो भने चाहिँ त्यो पनि एक्सप्लेन गरिदिँदा हुन्छ। अनि यहाँ एउटा पिडिएफ पनि मैले हालिदिएको छु, यो लिङ्कमा क्लिक गर्नुभयो भनेदेखि खुल्छ, त्यो ड्राइभमा अपलोड हुन्छ। ओके, अब रिकार्डियन थ्योरीको इम्पोर्टेन्स हेर्ने हो भनेदेखि चाहिँ बेसिकली क्लासिसिस्टहरूले नै इन्टरनेसनल ट्रेड, पहिला त त्यस्तो इन्टरनेसनल ट्रेडको कन्सेप्ट पनि थिएन होइन, गोल्डहरूको जोसँग गोल्ड बढी हुन्छ त्यस्तो त्यस्तो खालको भन्ने कन्सेप्ट थियो। तर अब बिस्तारै जब इन्टरनेसनल ट्रेडको कुरा लाइक देश देश बिच पनि जब व्यापार हुनसक्छ भन्ने कुरा आएपछि चाहिँ अनि एडम स्मिथले चाहिँ स्टार्ट गर्नुभएको थियो र त्यही एडम स्मिथकै फाउन्डेसनमा बसेर इम्प्रोभाइज गरेर रिकार्डियन थ्योरी आएको हो। त्यही भएर यसको इम्पोर्टेन्स चाहिँ एकदमै धेरै छ, किनकि यसले एउटा basic foundation of the international trade like comparative advantage, specialization, यो दुईटा जुन कुरा छ इन्टरनेसनल ट्रेडमा त्यो कुरा चाहिँ रिकार्डियन थ्योरीबाटै चाहिँ पपुलराइज भएर इन्ट्रोड्युस भएको। सो त्यही भएर यसको चाहिँ फाउन्डेसन अफ इन्टरनेसनल ट्रेड, अनि त्यसपछि प्रोडक्ट स्पेसलाइजेसन, कम्पेरिटिभ एडभान्टेज कसरी कम्पेयर गर्ने, अपर्च्युनिटी कस्टहरू in terms of international trade, यो कुराहरू चाहिँ इन्ट्रोड्युस भएको हो है। सो यो फाउन्डेसन हो इन्टरनेसनल ट्रेडको। It shows why trade can benefit even developing countries like Nepal, which जुन चाहिँ अहिले हामीले हेऱ्यौँ, किनकि डेभलप्ड कन्ट्रीले पनि चाहिँ आफ्नो अपर्च्युनिटी कस्ट हेरेर चाहिँ के भन्छ अपरेट गर्नुपर्छ। त्यो गर्दाखेरि उसलाई सपोज 100 रुपियाँ फाइदा हुन्थ्यो भनेदेखि त्योभन्दा पनि बढी फाइदा हुनसक्छ यदि उसले अपर्च्युनिटी कस्ट अनुसार जान्छ भन्ने कुरा। यो चाहिँ अब इनडेप्थ स्टडी गऱ्यो भने चाहिँ त्यो कुरा पनि प्रुभ त गर्न सक्छौँ, तर अहिले हामी त्यहाँ जानु पर्दैन। बट यो डेभलपिङ कन्ट्रिजको लागि पनि एप्लिकेबल थियो, लाइक एउटै इकोनोमिक स्टेटस भएको कन्ट्रिजहरू मात्र इन्टरनेसनल ट्रेडमा जानुपर्छ भन्ने कुरा चाहिँ होइन भन्ने कुरा पनि यो थ्योरीले चाहिँ त्यो बेलामा चाहिँ लाइक सजेस्ट गरेको थियो। अनि it teaches the importance of specialization and efficient resource use होइन। स्पेसलाइजेसन किन भनेदेखि अब जसको जुनमा चाहिँ आफ्नो अपर्च्युनिटी कस्ट कम छ with respect to international trade, त्यो कुरा चाहिँ प्रड्युस गरेर डोमेस्टिक र इन्टरनेसनल्ली पनि सप्लाई गर्ने भइसकेपछि चाहिँ with due course of time त्यो प्रोडक्टको प्रोडक्सनमा चाहिँ त्यो कुनै पनि कन्ट्रीलाई चाहिँ स्पेसलाइजेसन हुन्छ र त्यो स्पेसलाइजेसन भइसकेपछि चाहिँ प्रोडक्टको क्वालिटी पनि एकदम इन्हान्स्ड हुन्छ, जसले गर्दाखेरि चाहिँ ट्रेड रिलेसन जुन बिट्विन the countries छ त्यो चाहिँ for the longest period of time चाहिँ अपरेट हुन्छ भन्ने कुरा चाहिँ यसले सिग्निफाई पनि गर्छ। सो हामीले यसको फाउन्डेसन हो, अनि त्यसपछि यसले चाहिँ developing countries like economic different status भएको कन्ट्रिजहरू पनि इन्टरनेसनल ट्रेडमा जान सक्छन् भन्ने कुराहरूदेखि लिएर यसरी चाहिँ इम्पोर्टेन्स चाहिँ यसको हामीले यसको इम्पोर्टेन्स के छ त रिकार्डियन थ्योरीको अथवा Ricardian model comparative cost advantage थ्योरीको भनेर आयो भनेदेखि चाहिँ यो कुरा हामीले एक्सप्लेन गर्न सक्छौँ। यहाँ बुलेटमा लेखे पनि हजुरहरूले अलिकति यसलाई एक्सप्लेन चाहिँ गर्नुपर्ने हुन्छ है। यदि इम्पोर्टेन्स मात्र भनेर आयो भनेदेखि साइड क्वेसन गरेर टेल क्वेसन जसरी आयो भने त यसमा एक दुईवटा अरू पोइन्ट थपिदिएर लेख्दा पनि हुन्छ है। ओके, तर यो मोडलको सर्टेन लिमिटेसन्सहरू पनि छ, जस्तो कि ओन्ली वान फ्याक्टर लेबर होइन, क्यापिटल जुन चाहिँ one of the major factor of production हो त्यसको कुरै गरेको छैन यसमा, अथवा क्यापिटल टेक्नोलोजीहरूको कुरा यस्तो केही पनि छैन, लेबरलाई मात्रै इन्कर्पोरेट गरेको छ, ट्रान्सपोर्टेसन कस्टै लाग्दैन भनेको छ, तर आजको टाइममा हेर्ने भनेदेखि त्यो नलाग्ने, ट्रान्सपोर्टेसन कस्ट नलाग्ने, यस्तो कुनै पनि इन्डाइरेक्ट अथवा डाइरेक्ट कस्ट चाहिँ नहुने when carrying out the international trade भन्ने कुरा त्यो पोसिबलै छैन। सो यो चाहिँ एकदम अनरियलिस्टिक छ। अनि कम्प्लिट स्पेसलाइजेसन एजम्सन, यसले चाहिँ के भनेको छ भनेदेखि चाहिँ जस्तो अघिको केसमा हेर्ने हो भनेदेखि चाहिँ अब चाहिँ नेपालले चाहिँ टी चाहिँ प्रड्युस गर्नै छोडिदिएर 100% टेक्सटाइलमा स्पेसलाइज गर्नुपर्छ भन्ने खालको यसले चाहिँ के भन्छ फोकस गर्छ, तर त्यो पोसिबल छैन रियलिस्टिकली होइन।
अनि त्यसपछि किनकि कुनै पनि कन्ट्रीले एउटा मात्रै गुड प्रड्युस गर्दैन। अनि there may be change in opportunity cost with change in quantity being produce change, but it has been kept constant। जस्तो अब यही नै अपर्च्युनिटी कस्ट भइरहन्छ भन्ने कुरा हुँदैन, किनकि with the passage of time, होइन, सपोज नेपालको कामदारहरूले टेक्सटाइलमै काम गरिरह्यो भने पनि उनीहरूले मेबी जुन पहिला 20 घन्टा लाग्थ्यो भनेदेखि स्पेसलाइजेसन हुँदै गएपछि के त न 15 घन्टा 10 घन्टामै बनाउनु पनि सक्छ नि त, होइन? त्यो भन्नुको मतलब त उनीहरूको के भन्छ यो अपर्च्युनिटी कस्ट चेन्ज हुन्छ नि त, त्यो भ्यालु चेन्ज भइसकेपछि इफिसियन्सीको कारणले गर्दाखेरि, तर त्यो चाहिँ कन्सट्यान्ट नै हुन्छ भन्ने चाहिँ यसले अज्युम गरेको हुन्छ भने चाहिँ त्यो पनि एउटा लिमिटेसन हो। अनि there is mobility of factors between countries too। अहिलेको टाइममा हेर्दा त अफकोर्स, होइन, फरेन इम्प्लोइमेन्ट भन्ने कुरा त एकदम कमन हो, जुन चाहिँ यसमा चाहिँ हुँदैन। लेबरहरू चाहिँ एउटा देशबाट अर्को देशमा जाँदैन, आफ्नो देशमा मात्रै काम गर्छन् भन्ने कुरा छ। अनि this theory चाहिँ स्टेटिक इन नेचर छ। लाइक यसले फ्लो अफ टाइमको बारेमा कुरा गरेको छन्। सबै कुराहरूलाई चाहिँ डिमान्ड, मान्छेको डिमान्ड, मान्छेको चोइसेस अनि मान्छेको जुन के भन्छ प्रिफरेन्सहरू छ, टेस्ट छ, त्यो सबै कुराहरू चाहिँ कन्सट्यान्ट हुन्छ। लाइक सधैँ नै मान्छेले टी र टेक्सटाइल नै मात्र सपोज हुन्छ नि, त्यसमा मात्र प्रिफरेन्स भइरहन्छ, एउटा खालको मात्र टेस्ट प्रिफरेन्स भइरहन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ अज्युम गरेर चलेको छ। स्टेटिक छ बेसिकल्ली, त्यो चेन्ज हुँदा के हुन्छ भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गरेको छैन। अनि this is 2 by 2 analysis of international trade। Like यसले चाहिँ दुईवटा कन्ट्री दुईवटा प्रोडक्ट भनेर मात्र गरेको छ। अब फ्याक्टर अफ प्रोडक्सनको कुरा, टेक्नोलोजीको कुरा, अरू फ्याक्टरहरूको कुरा इन्कर्पोरेट गरेको छैन, जसले गर्दाखेरि चाहिँ एउटा न्यारो र अनरियलिस्टिक अप्रोच दिन्छ है प्र्याक्टिकली हेर्दा भन्दाखेरि। अनि this theory focuses on specialization, which may not be applicable for all the countries practically। So स्पेसलाइजेसनको कुरा चाहिँ जुन यो थ्योरीले चाहिँ एकदम फोकस गर्छ कि जसको अपर्च्युनिटी कस्ट कम छ उसले चाहिँ त्यो प्रोडक्टमा चाहिँ, किनकि जम्मा दुईवटा प्रोडक्ट छ, सो त्यो प्रोडक्टमा चाहिँ स्पेसलाइज नै गर्नुपर्छ भन्ने कुरा। तर मेबी एउटा सर्टन पोइन्ट गइसकेपछि due to resources limitation or maybe due to change in domestic international taste and preference of the people, होइन, त्यो के भन्छ स्पेसलाइजेसन गरि नै रहन्छ भन्ने हुँदैन, तर यसले चाहिँ गर्नुपर्छ, गरि नै रहन्छ भन्छ। सो यो पनि अनरियलिस्टिक कुरा भयो। बट ह्याभिङ सेड that, जहिले पनि के चाहिँ बुझ्नुपर्छ त भन्दाखेरि यो लिमिटेसन भए तापनि त्यो टाइम पिरियडको लागि चाहिँ इन्टरनेसनल ट्रेड थ्योरीको चाहिँ बेसिक फाउन्डेसन नै क्लासिकल इकोनोमिस्टहरूले दिएको थिए। बेसिकली एब्सोल्युट भन्दा पनि यो कम्पेरिटिभ कस्ट एडभान्टेज थ्योरीलाई चाहिँ हामीले बढी प्राथमिकता दिन्छौँ, किनकि यसले नै यो कस्ट कम्पेरिटिभ एडभान्टेज थ्योरी अथवा अपर्च्युनिटी कस्ट युज गरेर चाहिँ कसरी कन्ट्रिजहरूले चाहिँ ट्रेड गर्न सक्छन् भन्ने कुराको बेसिक फाउन्डेसन चाहिँ डेभिड रिकार्डोले नै इनिसिएट गरेर इन्टरनेसनल ट्रेड र त्यसमा इन्भल्भ हुने डिफ्रेन्ट प्रिन्सिपलहरूको लाइक कस्तो आइडियोलोजीमा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट फाउन्डेसन डेभलप भएको थियो। सो ननदलेस यो थ्योरी चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसको लिमिटेसन्स भए तापनि यसले एउटा basic understanding, like of course हामीले अरू कुराहरू इन्कर्पोरेट गर्नुपर्छ with the change in time। Model चाहिँ स्ट्याटिक नभएर डाइनामिजम त्यसमा इन्भल्भ गर्नुपर्छ, टेक्नोलोजीदेखि लिएर अरू फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्छ। तर बेसिक फाउन्डेसन अहिले पनि इन्टरनेसनल ट्रेडको त्यही हो नि, किनकि अहिले त लिबरलाइजेसनले गर्दाखेरि र लाइक ओपन मार्केटको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल ट्रेड त एकदम सजिलो छ। अनि अहिलेको लागि कुनै पनि कन्ट्री चाहिँ सेल्फ डिपेन्डेन्ट त छैन, होइन, लाइक इन्टरनेसनल ट्रेड त हुनु नै पर्छ। तर अहिले पनि बेसिक फाउन्डेसन कुनै पनि कन्ट्रीले चाहिँ लार्ज स्केलमा गएर त्यही कुराहरू मात्रै प्रड्युस गरिरहेको हुन्छ जसमा चाहिँ उसलाई कम्पेरिटिभ एडभान्टेज छ। जुन गुड्स चाहिँ इन्टरनेसनल मार्केटमा गएर चाहिँ एडिसनल बेनिफिट चाहिँ इन्कोर गर्न सक्यो, होइन। सो बेसिक फाउन्डेसन त त्यही नै छ नि त। त्यही भएर यो लिमिटेसन भए तापनि Ricardian theory of comparative cost advantage चाहिँ is very important for international trade है। सो यो कुरा चाहिँ हामीले जहिले पनि एक्सप्लेन गर्नुपर्छ एट the and हजुरहरूले रिकार्डियन थ्योरीको बारेमा लेख्दाखेरि चाहिँ। सो यो भयो हाम्रो रिकार्डियनको ट्रेड थ्योरी अथवा कम्पेरिटिभ कस्ट एडभान्टेज थ्योरी। यसमा आज हामी यो मात्र गर्छौँ। यसमा केही कन्फ्युजन छ भनेदेखि चाहिँ सोध्नु होला।